कहिले प्रकाशन हुन्छ त कक्षा 12 को वार्षिक परीक्षाको नतिजा? कक्षा 12 सकेर बसिरहनु भएको साथीहरूको मनमा यो प्रश्न पक्कै पनि आएको हुनसक्छ। त्यसैले हामी यस भिडियोमा यही विषयमा रहेर थोरै छलफल गर्नेछौँ। तपाईहरू हेरिरहनु भएको छ एजुकेसन नेपाल च्यानल। तपाईहरू सन्चै हुनुहुन्छ होला भन्दै आउनुहोस् भिडियोलाई सुरु गरौँ। राष्ट्रिय परीक्षा बोर्डको वार्षिक कार्यतालिकामा कक्षा 12 को नतिजा प्रकाशन गर्ने योजना साउन 15 गते भित्र गरिएको छ। हजुरहरूलाई थाहा नै छ, यो नतिजा प्रकाशन गर्ने प्रक्रिया लामो हुन्छ। शिक्षकले हजुरहरूको उत्तर पुस्तिका जाँच गर्नुहुन्छ, अङ्क प्रदान गर्नुहुन्छ, फेरि पूर्ण त्यसलाई रिचेक गर्नुहुन्छ र तपाईको प्र्याक्टिकलहरू अपडेट गर्नुपर्यो, प्र्याक्टिकल नम्बरहरू अपडेट गर्नुपर्यो, तपाईको त्यस अङ्कलाई ग्रेडमा परिवर्तन गर्नुपर्यो। त्यसपछि डिजिटलाइजेसन काम अर्थात् ती प्राप्त अङ्कलाई ग्रेडलाई तपाईहरूले सजिलै हेर्न सक्ने बनाउनु पर्यो, अर्थात् इन्टरनेटमा अपडेट गर्नुपर्यो। नतिजा इन्टरनेटमा अपडेट गर्दाखेरि कहिलेकाहीँ त्यसमा प्राविधिक त्रुटिहरू आउन सक्छ। त्यसकारण ठ्याक्कै साउन 15मै परीक्षाको नतिजा नआउन सक्छ र त्योभन्दा अलि पछि पनि हुनसक्छ। तर राष्ट्रिय परीक्षा बोर्डले त्यसका लागि निरन्तर काम गरिरहनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डको अहिलेको सूचना प्राप्त अनुसार चाहिँ राष्ट्रिय परीक्षा बोर्डले साउनको तेस्रो हप्तामा नतिजा प्रकाशन गर्ने योजना बनाएको छ। तर त्यो सम्पूर्ण उहाँहरूले गर्नुभएको योजना अनुसार भएमा राष्ट्रिय परीक्षा बोर्डले अहिले गरिरहेको योजना अनुसार काम अनुसार नै काम पूर्ण रूपमा हुन सकेमा साउनको तेस्रो हप्तामा नतिजा प्रकाशन हुन सक्ला। आशा गरौँ राष्ट्रिय परीक्षा बोर्डले तयारी गरेको योजनामा कुनै पनि त्रुटि नआओस् र नतिजा समयमै प्रकाशन होस् र धैर्य धारण गर्नुहोला। सामाजिक सञ्जालमा आएका गलत सूचना, झुटा सूचनाहरूबाट टाढा रहनुहोला। नतिजा सम्बन्धी अन्य केही सूचना प्राप्त भए हजुरहरूले यसै च्यानल मार्फत थाहा पाउन सक्नुहुनेछ भन्दै भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।